हेलो साथीहरू, आज म तपाईहरुलाई यसरी यो चाहिँ लेखमा हुने भुइँ स्याउको बारेमा जानकारी दिन खोजिरहेको छु।
सबै देखाउनु परदेखि यहाँ
यो चाहिँ रोपेको लगभग त्यस्तै 2 देखि 3 वर्ष भयो। यो अहिले अलिअलि फलिसकेको छ।
फलेको गेडा देखाइदिनु उता त्यो पल्लो रुखमा त्यो
यहाँ यसमा चाहिँ त्यति फलेको छैन। यसमा चाहिँ यो यहाँ टुप्पामा यहीँ रोपेको 2-3 वर्षमै फलेको छ।
माथि
ल हेर्ने यहीँ, ल एकदमै राम्रो छ यो बुटा चाहिँ। यो चाहिँ लेखमा फल्ने भुइँ स्याउ हो। तपाईँहरूले पनि देख्नु भएको होला, खानुभएको होला। मैले पनि कहिलेकाहीँ खाएको छु। अनि त्यसै गरी यो तलतिरको यो ठुलो बुटा चाहिँ खुर्पानीको बुटा हो। एकदमै धेरै फलेको थियो। हाम्रो यो यसम गाउँतिर चाहिँ बेच्ने पनि गर्नुहुन्छ कहिलेकाहीँ। अनि त्यसै गरी यो पनि एउटा सानो यो भुइँस्याउको बुटा हो। यी एकदमै जाँगर गरेर यसरी रोप्नु भएको छ। त्यसै गरी यतातिरै सुन्तला पनि लगाउनु भएको छ। अनि यतै सुन्तलाको छेउमै एउटा यो आरुको बुटा पनि छ। यो चाहिँ विकासे आरु हो। एकदमै धेरै फलेको थियो, अहिले चाहिँ खाएर सकिसकेको छ। यतातिरै अरू अरू पनि लगाउनु भएको छ। यो सानसाना बुटाहरू यी सुन्तलाका बिरुवा हुन्। अनि त्यसै गरी यो एभोकाडो पनि लगाउनु भएको छ यहीँ। एकदमै महँगो हुन्छ, यो पनि फलेको छ। मैले चाहिँ टाढाबाट भिडियो गरिरहेको छु। अनि त्यसै गरी तपाईँहरूलाई अझै झन् मेन कुरा चाहिँ यहाँ देखाउन गइरहेको छु। यी यतातिर यो डिलतिर फुलहरू पनि लगाउनु भएको छ। अनि यही खुर्सानी यसरी रोप्नु भएको छ। यो भाँडाको सदुपयोग पनि यसरी गर्नुभएको छ। अनि यतातिर पनि खुर्सानी लगाउनु भएको छ। अनि त्यसै गरी यतातिर यहाँ यो एकदमै उन्नत जातको राम्रो खालको यो अम्बाको बिरुवा हो। यसमा पनि धेरै फुल खेलेर फलहरू लागेको छ। त्यसै गरी तपाईँले देख्न सक्नुहुन्छ अहिले एकदमै बजारमा हल्ला चलेको चाहिँ यसको छ है। यो चाहिँ तपाईँहरूलाई पनि थाहा होला, तपाईँले रोप्नु पनि भएको होला। यो चाहिँ बुद्ध चित्ताको बिरुवा हो। रोपेको चाहिँ 3-4 वर्ष भइसकेको छ। अहिलेसम्म यसमा फल चाहिँ लागेको छैन, यो फलेको छैन। बेला बेलामा उहाँले भन्नुहुन्छ, यहाँको घरधनीको मान्छेले फुल खेलेको खेलेको गर्छ तर फल चाहिँ लागेको छैन, यसले चाहिँ मलाई डुबायो क्यारे भनेर भन्नुहुन्छ। यो चाहिँ के हो अब नफलिकन थाहा हुँदैन। एकदमै ठुलो छ। यसरी संरक्षण गरेर राख्नुभएको छ। चारैतिर यसलाई टेवा दिनुभएको छ। त्यसै गरी अर्को पनि यहाँ छ। यो पनि बुद्ध चित्तको बिरुवा हो। एकदमै ठुलो छ। त्यो ऊ त्यो पल्लोभन्दा पनि यो चाहिँ एकदमै ठुलो छ है। तपाईँहरूले देख्न सक्नुहुन्छ, तपाईँहरूले लगाउनु पनि भएको होला। यो पनि बुद्ध चित्तको बिरुवा हो। यी 2-3 वटा बुटा ढल्केको रहेछ। अनि यसरी बाँसको भाटाले चाहिँ टेवा दिनुभएको छ। फल्न चाहिँ फलेको छैन। यसरी मेहनत गरेर यति धेरै बिरुवाहरू लगाउनु भएको छ। उहाँले घरमुनि एकदमै फलफुलहरूको बिरुवा लगाएर यसरी संरक्षण गर्नुभएको छ। तपाईँहरूले चिन्नु पनि हुन्छ होला। उहाँको घर चाहिँ खेतबहादुर श्रेष्ठको घर हो। यसरी यता चाहिँ कोदोको खेती हुन्छ। उहाँको जग्गा भनेको चाहिँ ऊ माथिदेखि लिएर यो देखेको यो मकैबारीदेखि उतो यता यो उँधो तलैसम्म पर्छ। यहाँ रोड छ, रोडदेखि नै हो। उहाँको कोदो भनेको चाहिँ लगभग धेरै फल्छ होला, 18-20 मुरी फल्छ भन्ने सुनेको थिएँ। अहिले चाहिँ उहाँसँग यसो इन्टरभ्यू लिनुहुन्थ्यो। उहाँ चाहिँ अहिले उता जानुभएको छ। आज राँगो पनि काटेको छ, त्यही भएर चाहिँ उहाँले चाहिँ यहाँ मलाई अहिले जानकारी दिन सक्नु भएन, उता जानुभएको छ मासु सासु जोख्नलाई। म चाहिँ यता आज मासु लिन आएको थिएँ, त्यही भएर चाहिँ एउटा छोटो भिडियो बनाउन मन लागेर बनाइरहेको छु, यसो तपाईँहरूलाई पनि जानकारी दिनु पर्यो भनेर। साथीहरू, यस्तै यत्रो बुट्टामा चाहिँ हाम्रो गाउँको कसै कसैले 1,80,000, 2 लाखसम्ममा बेच्नु भएको छ यो बुद्ध चित्तको गेरालाई। तर यसमा चाहिँ यति ठुलो भइसक्यो, अहिलेसम्म फल्न सकेको छैन। हेर्नु, यति धेरै मिहिनेत गर्नुभएको छ त फल्न चाहिँ फलेको छैन। यसमा चाहिँ फल्नुपर्ने हो, फलेको छैन। अनि यो चाहिँ यो पारिपट्टिको चाहिँ कार्तिके भन्ने ठाउँ हो, एकदमै राम्रो ठाउँ छ। अनि यतातिर चाहिँ लेक हो, हाम्रो मजुवा, यसम मजुवा भन्छन्, तपाईँले देख्न सक्नुहुन्छ। त्यतातिर चाहिँ एकदमै बादल लागेको छ, पानी पनि आज परेको छैन खासै, घाम पनि लागेको छैन, एकदमै शीतल भएको छ। अनि यतातिर चाहिँ उत्तिस घारी छ है, तपाईँले देख्न सक्नुहुन्छ। यो पहिरो गएको ठाउँमा चाहिँ उत्तिसहरू उम्रिएको हुन्छ। अनि यो दाउराहरूको लागि एकदमै राम्रो हुन्छ। यसबाट हामीले चिरेर, यसलाई चिरेर खाट पनि बनाउन सकिन्छ, खाटको फलेक पनि निकाल्न सकिन्छ भन्दै मेरो खेम श्रेष्ठ भ्लगलाई तपाईँहरू सबैजनाले मन पराएर लाइक, सब्सक्राइब र सेयर पनि गरिदिनु होला भन्दै अहिलेलाई चाहिँ बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।